एउटी स्विस केटीको कथा हो जो टुहुरी छिन् र जसको नाम हाइडी हुन्छ। उनी 5 वर्षकी हुन्छन्। हाइडीले आफ्ना आमा बुबालाई 3 वर्षको उमेरमा गुमाएकी हुन्। त्यसपछि उनलाई उनकी सानीमा डिटेले पालेकी हुन्। तर सानीमा डिटेले फ्र्याङ्कफर्टमा जागिर पाएपछि उनलाई पहाडमा बस्ने हजुरबुबाकै रेखदेख र निगरानीमा पहाड घरमै पठाइदिने विचार गर्छे।
सानीमा डिटे, मलाई यहाँ बस्ने मन छैन। कृपया मलाई यहाँ छोडेर नजानुहोस्।
मेरी छोरी, यो सब तिम्रै भलाइको लागि हो।
हाइडी असाध्यै दुखी हुन्छ, तर पनि उसले आफ्नो रिसा हजुरबुवासँग पहाडमा सँगै बस्न खुसी साथ राजी हुन्छ। बिस्तारै उनी प्रकृतिलाई प्रेम गर्न थाल्छे अनि सूर्योदय सुन्दर बोट बिरुवा झरनाहरूप्रति आकर्षित हुन थाल्छे। उनी हरेक दिन बाख्राका बच्चाहरूसित खेल्दै रमाउन थाल्छे।
ओ मेरो बच्चा, आऊ यता आऊ।
राति उनी आकाशमा चम्कने गरेका ताराहरू हेर्दै परालमै सुत्थिन्। उनी आफू वरिपरि रहेका प्रकृतिका प्रत्येक अङ्गसित रमाउन थालेकी थिइन्। केही समय बित्दै गएपछि उनले एउटा साथी पाउँछे, पिटर। 7 वर्षको त्यो बालक त्यही गाउँमा एउटा छापरमा आफ्नै आमा र अन्धी हजुरआमासँग बस्ने गर्थ्यो।
आऊ न हाइडी, जाउँ तल चौतारातिर जाउँ।
पिटर, एकैछिन है, म आइहालेँ।
हाइडी हरेक दिन पिटर र बाख्राहरूसित चौरमा जान पाउँदा साह्रै खुसी हुन्छन्। त्यहाँबाट फर्केर आएपछि उनी अक्सर पिटरकी हजुरआमासँग समय बिताउँथिन् अनि हजुरबुबासँग घरको कामकाज पनि गर्ने गर्थिन्। चाँडै नै हजुरबुबा हाइडीसँग प्रभावित भएर रमाउन थाले। तर हजुरबुबा भने चाहिँ हाइडीलाई स्कुल पठाउन चाहँदैन थियो, किनभने हजुरबुबाको रिसा र झगडालु स्वभावको कारण उनलाई तल डर्फ्ली भन्ने गाउँमा सबैले चिन्दथ्यो।
हाइडी, म तिमीलाई यहाँबाट कहिले पनि जान दिन्न।
मेरो प्यारो हजुरबुवा।
उनीहरूको जीवनमा सबथोक राम्रै भइरहेको थियो। तर एक दिन अचानक डिटे त्यहाँ आइपुग्छिन्। डिटेले हाइडीलाई आफूसँगै फ्र्याङ्कफर्टमा लैजान्छिन्। त्यहाँ क्लारा नाम गरेकी 10 वर्षीय एउटी अशक्त केटीको रेखदेखमा लगाइदिन्छे। तिनी व्हिलचेयरको सहाराले मात्र हिँड्न सक्थिन्। क्लाराको घर पुगेर यो देख्दा उनी छक्क पर्छिन् कि त्यहाँ परिवारका सबैजना घरमा काम गर्ने सहयोगी रोटनमियरको निगरानी र अनुशासनमा बस्नु पर्दथ्यो। त्यहाँ क्लारासित खेलाउन रहेको उनले देख्छिन्। क्लाराको दराजभरि सुन्दर आकर्षक लुगाहरू भरिएको थियो। यो सब देखेर दङ्ग परेकी हाइडी बिस्तारै त्यो घरमा क्लारासित रमाउन थाल्छे। बिस्तारै त्यहाँ सबैले प्यारी हाइडीलाई माया गर्न थाल्छन्। क्लारा, उनको बुवा र हजुरआमा ती प्यारी स्विस केटीलाई धेरै माया गर्न थाल्छन्। यो सब हुँदाहुँदै पनि त्यो घरमा काम गर्ने सहयोगी श्रीमती रोटनमियरलाई भने हाइडी मन परेको हुँदैन, किनभने उनी फोहोर लुगा लगाउँथिन् अनि उनलाई पढ्न लेख्न आउँदैन थियो र ठुलो घरमा व्यवहार कसरी गर्ने पनि जान्दैनथे। श्रीमती रोटनमियरलाई हाइडी अटेरी केटी जस्तो लाग्दथ्यो।
तिमीले यहाँ केही अनुशासनका कुरा सिक्न जरुरी छ हाइडी।
माफ गर्नुहोस् रोटनमियर दिदी।
समय बित्दै गएपछि हाइडीलाई घरको सम्झनाले सताउन थाल्छ। क्लाराकी हजुरआमाले हाइडी उदास रहन थालेको कुरा चाल पाउँछिन् अनि उनले डिटेसित हाइडीबारे कुरा गर्छिन्। तर डिटे अलि स्वार्थी स्वभावकी हुन्छ। हजुरआमाले डिटेलाई सम्झाउने धेरै प्रयास गर्छिन्, तर प्रयासमा सफल हुँदिनन्।
हजुरआमा, मलाई यहाँ नरमाइलो लागिरहेको छ। कृपया मलाई घर पठाइदिनुहोस् न। हजुरबा र पिटरको सम्झना आइरहेको छ।
हाइडी, मेरी प्रिय बच्ची, तिमीले परमेश्वरसित प्रार्थना गरी मद्दत माग।
हुन त त्यहाँ हाइडीले सबै खालका सुविधाहरू पाएकी थिए, तर पनि उनी आफूलाई त्यहाँ बन्धनमा रहेको महसुस गर्न थालेकी थिइन्। उनले त्यहाँ आफूलाई एक्लो र नरमाइलो महसुस गर्न थालेकी थिइन्। त्यहाँ हरेक कुरामा उनको चाख घट्दै गइरहेको थियो।
उनले भित्री हृदयदेखि नै हजुरबुबा र पिटर हिउँ परेको पहाडको सम्झनामा गाउँ फर्केर जाने कामना गर्न थालेकी थिइन्, तर कसरी फर्केर जाने भनेर सोच्न सकेकी थिएनन्। यसले गर्दा उनी दिन प्रतिदिन बिरामी पर्दै गइन् र राति निन्द्रामा हिँड्ने गर्न थालिन्। एक दिन हाइडीले मूल ढोका खोल्छिन् र ऊ आफ्नो घर फर्केको कल्पना गर्छिन्।
पिटर र हजुरबा, म फर्केँ।
यो सब देखेर हजुरआमा असाध्यै दुखी हुन्छन्। क्लाराको डाक्टर क्लासेनले जोड गर्दै हाइडीलाई उनकै हजुरबुबाका पठाइदिने सल्लाह दिन्छ।
हाइडी, तिम्रो लागि एउटा खुसीको खबर छ।
के खुसीको खबर हजुरआमा?
हामी तिमीलाई तिम्रो हजुरबा र पिटर भएको ठाउँमा पठाउँदैछौँ।
मेरो प्यारी हजुरआमा, तपाईँ असाध्यै असल हुनुहुन्छ। अब म सबैसित बिदा माग्न जान्छु है। क्लारा, म त अब घर जाने बेला भयो। आउनु है हाम्रो पहाडको घरमा। तिमीसित छिट्टै त्यहीँ भेटौँला अनि म तिमीलाई त्यहाँ धेरै ठाउँ देखाउँला।
तिमी नजाऊ हाइडी, तिम्रो अभाव खड्किनेछ।
मलाई पनि तिम्रो सम्झना आउनेछ, विशेष गरी हजुरआमा र तिम्रो।
हाइडीले क्लारालाई आफ्नो पहाडको घरमा आउन निम्ता गर्छे। घरमा पुग्न साथ उनी आनन्दित भएर दौडिन्छे।
हजुरबा, म फर्केँ। मलाई तपाईँको कति सम्झना आउँथ्यो।
मलाई पनि तिम्रो सम्झना आइरहन्थ्यो मेरो चुलबुले बच्ची। ओ मेरो हाइडी, अब त म तिमीलाई कहीँ पनि जान दिन्न मेरो बच्ची।
हाइडी फर्केर आएपछि पहाडको घरमा हजुरबुबाको खुसी पनि फर्केर आउँछ र उनीहरू असाध्यै खुसी हुन्छन्। हाइडीले पिटरलाई पनि भेट्छे।
पिटर, हेर, म फर्केँ।
हाइडी, हामीलाई तिम्रो सम्झना आउँथ्यो।
मैले एउटा नयाँ साथी पाएँ नि, क्लारा। उसकै घरमा बसेकी थिएँ। उसको खेलौनासँग खेलेँ।
हाइडीले पिटर र उसको हजुरआमालाई त्यहाँको सबै कथा सुनाउँछिन् र उनलाई त त्यहाँका चौर नै मन परेको कुरा भन्छिन्। केही महिनापछि क्लारा पनि पहाडमा गएर हाइडीलाई छक्क पार्ने विचार गर्छिन्। हाइडीसँगै महिना दिन बस्ने निदो गर्छिन्। क्लारालाई उनको हुलचेयरमा राखेर माथि पहाडमा पुर्याइन्छ र त्यहाँ आफ्नो साथी भेट्न पाएर क्लारा खुसी हुन्छिन्।
हेर त हाइडी, तिमीलाई भेट्न यहाँ को आएको छ।
को आएको छ हजुरबा?
हाइडी, हेर त म क्लारा।
यो नाम सुनेपछि हाइडीको निन्द्रा टुट्छ।
धेरै समयपछि तिमीलाई भेट्न पाउँदा खुसी लागेको छ।
हाइडीसित भेटेर क्लारा अत्यन्त खुसी हुन्छ। हरेक दिन बिहान सबेरै उठेर उनी क्लारासित खेल्थिन्। हाइडीले क्लारालाई बाख्रा चराउने चौर देखाउँछिन्, सूर्यास्त अनि चराको चिरबिर सबै देखाउँछिन्। क्लारा यी सब देखेर असाध्यै रमाउँछिन्।
ल भन, यो पहाड तिमीलाई कस्तो लाग्यो?
मलाई यो सब असाध्यै राम्रो लागिरहेछ हाइडी, यो सबको लागि धन्यवाद।
अर्कोतिर पिटरलाई क्लाराप्रति ईर्ष्या हुन थालेको थियो। उसलाई लाग्यो कि क्लाराको कारण उसको साथी उबाट टाढिँदै गइरहेको छ। एक दिन सधैँ हाइडी र क्लारा एक ठाउँमा बसेर कुरा गर्दै हाँसिरहेको पिटरले देख्छ।
क्लारा, अब म तिमीलाई देखाउँछु। म तिम्रो यो व्हिलचेयर लुकाइदिन्छु ताकि तिमी फर्केर जाओस् र हाइडीलाई मेरो लागि छोडेर जाओस्।
रिसको सुरमा पिटरले बिस्तारै गएर व्हिलचेयर चोरेर ल्याउँछ र पहाडबाट झारिदिन्छ र त्यो धडामसँग खसेर टुक्रिन पुग्छ।
परमेश्वर, मैले यो के गरेँ?
क्लारा र हाइडीले आफूहरू खेलिसकेर हेर्दा त्यहाँ व्हिलचेयर देख्दैनन्। क्लाराले आफूलाई असहाय महसुस गर्छिन्।
हाइडी, मेरो व्हिलचेयर कहाँ छ? चिन्ता लागिरहेछ।
हाइडीले चारैतिर खोज्छे तर कहीँ पनि त्यो व्हिलचेयर देख्दिन।
मैले त कहीँ पनि केही देखिनँ क्लारा। म हजुरबालाई बोलाउँछु।
हाइडी मद्दतको लागि हतारमा जान्छिन्। बाटोमा उसले पिटरलाई देख्छिन्।
पिटर, क्लारालाई मद्दतको खाँचो छ, आऊ न यहाँ। उसलाई घरसम्म जानको लागि मद्दत गरौँ।
आऊ क्लारा, यतातिर आऊ। चिन्ता नगर, तिमी ठिक हुन्छौ।
वास्तवमा एउटा यसलाई चमत्कार नै मान्नुपर्छ कि क्लारा र पिटर हाइडीको सहारा लिएर बिस्तारै हिँड्न सुरु गर्दा गर्दै खुट्टा ठिक भएर आफै हिँड्न सक्छ। उनी त्यहाँ प्रकृतिको प्रशंसा गर्न थाल्छिन्। पिटर छक्क पर्छ यो देखेर कि क्लारा यसरी आफै हिँड्दै घर पुगेको। क्लारा आफै हिँडेर घर आएको देखेर क्लाराको परिवार पनि असाध्यै खुसी हुन्छन्।
आमा, बुबा, म आफै हिँडेर आउन सक्ने भएँ। म धेरै खुसी छु।
तिमीलाई देखेर हामी असाध्यै खुसी छौँ क्लारा, मेरो छोरी।
पिटरलाई आफ्नो गल्ती महसुस हुन्छ र रुन थाल्दछ।
किन, के भयो पिटर? तिमी किन यसरी रोएको?
मैले नै क्लाराको व्हीलचेयर पहाडबाट खसालिदिएको थिएँ। मैले सोचेँ कि क्लाराले गर्दा हाइडी मभन्दा टाढा गइरहेकी थिइन्।
पिटर, तिमीलाई क्षमा गरिसक्यौँ।
क्लाराको हजुरआमाले पिटरले त्यस्तो किन गरेको थियो भन्ने कुरा बुझेको हुन्छ। झन् त्यसमाथि उसले पश्चाताप पनि महसुस गरेकोले उसलाई सजाय दिनुको सट्टामा बरु उल्टै पुरस्कार दिने निर्णय गर्छ।
हेर प्यारो बच्चा, ल यो लिनु, नाइ चाहिँ नभन है।
शिशुमनको परिवारले हाइडी र पिटरकी अन्धी हजुरआमालाई धेरै उपहारहरू दिन्छन् ताकि तिनीहरूको जीवन सहजपूर्वक बित्न सकोस्। अनि हाइडीको हजुरबुबालाई वचन पनि दिन्छ कि उनको शेषपछि हाइडीको पालन पोषण गर्छु भनेर। यो कथाको अन्त्यमा हाइडी र हजुरआमा एक आपसमा कुरा गर्छन्। उनीहरूको जीवनमा परमेश्वरले गर्नुभएको सब थोकको लागि धन्यवाद दिन्छन्।